के तपाईहरूलाई अचम्म लाग्दैन कि हामी कसरी चल्न, हिँड्न वा हाँस्न सकेको होला? आज म तपाईहरूलाई हाम्रो शरीरको मांसपेशी प्रणालीबारे बताउन गइरहेको छु। सकेसम्म सजिलो र साधारण भाषामा प्रस्तुति गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो शरीरमा 600 भन्दा बढी मांसपेशीहरू हुन्छन्। आँखाको परेलीको सानोदेखि तिघ्राको ठूलो मांसपेशीसम्म सबैको आफ्नो फरक फरक कामहरू हुन्छन्। मांसपेशीले शरीरको ऊर्जा अथवा इनर्जीलाई चाल वा मोसनमा परिणत गर्दछ। मूलत 3 प्रकारका मांसपेशीहरू हुन्छन्। स्केलेटल मसल, हड्डीसँग टाँसिएको मसल्स, स्मुथ मसल, भित्री अङ्गहरूको मसल्स र कार्डियाक मसल, मुटुको मसल। स्केलेटल मसलको चाल हामी कन्ट्रोल गर्न सक्छौँ, जस्तै मुट्ठी पार्ने, दौडने, किक हान्ने, बस्ने, उठ्ने इत्यादि। स्मुथ मसलले हाम्रो पेट, आन्द्रा तथा रक्तनली बनेको हुन्छ, जसको काम हामीले सोचिराख्न आवश्यक हुँदैन, जस्तै खाना पचाउने, रगत बगाउने। र कार्डियाक मसलले मुटु बनेको हुन्छ, जसले हाम्रो शरीरभरि रक्त सञ्चार गराउँछ। यसको चाल पनि हामीले कन्ट्रोल गर्न सक्दैनौँ। मांसपेशीहरू धागो जस्ता फाइबर भएर एक आपसमा बस्छन्। डोरीको मुठो जस्तो भएर धेरै फाइबरहरू जोडिएर एक ठाउँको मांसपेशी तयार हुन्छ। जब हामी चल्न खोज्छौँ, मस्तिष्कबाट नर्भमा सिग्नलहरू आउँछ। यसरी आएको सिग्नलले केमिकल रियाक्सन्सहरू गराउँछ र मांसपेशी खुम्चिने र फुस्किने हुन्छ। यसो गरेर हाम्रो शरीरका हाडहरूलाई आवश्यकता अनुसार चाल दिन्छ। यसरी हामीले चाहे अनुसारको मुभमेन्ट्सहरू हुन्छन्। मांसपेशी स्वस्थ राख्न के गर्ने? नियमित व्यायाम गर्ने, सन्तुलित आहार खाने जसमा प्रोटिन प्रशस्त पाइने खालको हुन्छ त्यस्तो खालको खाना, प्रशस्त मात्रामा पानी पिउने र पर्याप्त मात्रामा आराम गर्ने, जसले चालको समयमा भएका ड्यामेजहरू रिपेयर गर्न सहयोग पुर्याउँछ। तपाईलाई थाहा छ, मांसपेशीको पनि आफ्नै मेमोरी हुन्छ, जसलाई हामी मसल मेमोरी भन्छौँ। एक प्रकारको चाल दोहोरिएको दोहोरियाइ गर्दा मसल्स र मस्तिष्कले चालको प्याटर्न बनाउँछ, जस्तै म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउने, साइकल चलाउने, फुटबल खेल्ने। मसल मेमोरीले गर्दा छिटो र सजिलै त्यस्तो मुभमेन्टहरू ल्याउनलाई सजिलो गर्छ। त्यसैले त भनिन्छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि यो भिडियो कसैलाई जानकारीमूलक हुन्छ भने यो सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा तपाईहरू समक्ष पाउनको लागि नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। हवस् त, धन्यवाद।